नमस्कार, जनबोली छापामा यहाँहरूलाई हार्दिक स्वागत छ। पत्र पत्रिकामा छापिएका प्रमुख खबरहरू हामी प्रत्येक दिन तपाईका लागि लिएर आउँछौँ। काठमाडौँ उपत्यकामा 3 भदौबाट जारी निषेधाज्ञालाई के खुकुलो गर्दै एक साता थप गरिएको छ। थप गरिएको निषेधाज्ञामा यसअघि बन्द गरिएको होम डेलिभरी सेवा र टेकअवे पनि खुलाइएको छ। काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बुधबार बसेको बैठकले जारी निषेधाज्ञालाई 24 भदौको राति 12 बजेसम्म लागू गर्ने निर्णय गरेको हो। बुधबारबाट थप गरिएको निषेधाज्ञाको अवधिभर खाद्य वस्तु, दुध र दुग्धजन्य पदार्थ, फलफूल, तरकारी, माछा मासु बिक्री गर्ने पसल बिहान 11 बजेसम्म खोल्न पाइनेछ। औषधि र पानीको पसल भने दिनभरि खोल्न सकिनेछ। यस्तै यसअघि दैनिक उपभोग्य वस्तुको होम डेलिभरी सेवा र टेकवेला बन्द गराइएकोमा अब PCR report negative भएको व्यक्तिले सो सेवा दिन सक्ने व्यवस्था गरिएको छ। यसरी सेवा दिने व्यक्तिले उनीहरूले भेटेका व्यक्तिहरूको अभिलेख राख्नुपर्नेछ। यो खबर आजको राजधानी दैनिकमा प्रकाशित छ। काठमाडौँ उपत्यकामा एक साता यता करिब 19,700 जनाको कन्ट्याक्ट ट्रेसिङ मार्फत स्वाब सङ्कलन गरिएको छ। उपत्यकामा 28,500 जनाको कन्ट्याक्ट ट्रेसिङ गर्ने उपत्यका नगरपालिका फोरम निर्णय अनुसार बुधबारसम्म उपत्यका स्थित 18वटै नगरपालिकाका करिब 19,700 को कन्ट्याक्ट ट्रेसिङ गरिएको हो। कन्ट्याक्ट ट्रेसिङ गरिएका व्यक्तिहरूको PCR परीक्षण रिपोर्ट भने आउने क्रम जारी छ। स्वास्थ्य मन्त्रालयका फोकल पर्सनको समन्वयमा स्थानीय तहका जनप्रतिनिधि, कर्मचारी र स्वास्थ्य शाखाका प्रतिनिधि सहितको टोलीले टोल टोलमा पुगेर स्वाब सङ्कलन गर्ने कार्य धमाधम भइरहेको फोरमका सचिव एवं मध्यपुर थिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठले जानकारी दिनुभयो। एकजना संक्रमितले करिब 13 जनालाई कोरोना संक्रमण सार्न सक्ने स्वास्थ्य विज्ञको सुझाव अनुसार संक्रमितको सम्पर्कमा आएका व्यक्तिको स्वाब सङ्कलन गरी PCR गर्ने काम भइरहेको उहाँले जानकारी दिनुभयो। यो खबर आजको गोरखापत्र दैनिकमा छापिएको छ। पाठ्यक्रम विकास केन्द्रले 70% कोर्स पढाउने गरी हप्ताको 23 घण्टाका दरले 816 घण्टा पढाउने गरी प्रतिवेदन तयार गरिरहेको नेपाल समाचार पत्रमा खबर छ। चालु शैक्षिक सत्रमा 154 दिन अर्थात् 816 घण्टा पढाउनु पर्ने भएको छ। कोभिड-19का कारण विद्यालय खुल्न नसकेपछि करिब 30% पाठ्यवस्तु समायोजन गरी वैकल्पिक विधिबाट 816 घण्टा पढाउनु पर्ने भएको हो। सामान्य अवस्थामा रहेका विद्यालयले 192 दिन अर्थात् 1024 घण्टाको पाठ्यभार अनुसार पढाउने व्यवस्था थियो। तर कोभिडका कारण विद्यार्थीको पढाइमा समस्या आउन नदिन वैकल्पिक विधिबाट 816 घण्टा पढाउने व्यवस्था गर्न लागेका हौँ, पाठ्यक्रम विकास केन्द्रका प्रवक्ता गणेश भट्टराईले भन्नुभयो। चालु शैक्षिक सत्रमा 38 दिन घटेको छ। सामान्य अवस्थामा 192 दिन पढाउनु पर्ने व्यवस्था थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री गोकुल बास्कोटाको अडियो रेकर्ड गर्ने विजय प्रकाश मिश्रलाई 7 दिनभित्र उपस्थित हुन सार्वजनिक सूचना मार्फत निर्देशन दिएको छ। मिश्रले 7 दिनभित्र हाजिरी भई बयान नदिएमा कानुनी कारवाही गर्ने चेतावनी अख्तियारले दिएको छ। मिश्र भने हाल जापानमा रहेका छन्। कोरोना संक्रमणको जोखिमका कारण बयान लिने र छानबिन गर्ने काममा सुस्तता आइरहेका बेला सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणको विषयमा आयोगले मिश्रलाई छानबिनका लागि बोलाएको हो। अख्तियारका प्रवक्ता तारानाथ अधिकारीले सेक्युरिटी प्रेस खरिदका बारेमा आवश्यक छानबिन गरी अनुसन्धानलाई तीव्रता दिनका लागि मिश्रलाई बोलाइएको जानकारी दिनुभयो। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रियामा स्विस कम्पनीका स्थानीय एजेन्टसँग 70 करोड कमिसनका लागि मोलमलाई गरेको भन्ने विषयमा बुझ्नका लागि सूचना जारी गरेको अख्तियारले जनाएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदपछि प्राप्त हुने कमिसनको मोलमलाई गर्दाको अडियो रेकर्ड सार्वजनिक भएपछि तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री बास्कोटाले 8 फागुन 2076मा पदबाट राजीनामा दिनुभएको थियो। यसपछि बास्कोटाले काठमाडौँ जिल्ला अदालतमा मिश्रका विरुद्ध गाली बेइज्जतीको मुद्दा हाल्नु भएको थियो। बास्कोटाले अदालतमा हालेको मुद्दा हाल विचाराधीन अवस्थामा रहेको छ। मिश्रले भने बास्कोटालाई भ्रष्टाचारमा कारबाहीको माग गर्दै अख्तियारमा निवेदन दिएका थिए। मिश्रको निवेदनपछि सो प्रकरणमा अख्तियारले बास्कोटामाथि छानबिन थालेको थियो। अनुसन्धान थालेको करिब 6 महिनापछि अख्तियारले अडियो रेकर्ड गर्ने मिश्रसँग बयान लिनका लागि 7 दिने सूचना प्रकाशित गरेको हो। 15 महिना अघि तत्कालीन मन्त्री बास्कोटाको कार्यकक्षमै रेकर्ड भएको भनिएको अडियो गत फागुनमा सार्वजनिक भएको थियो। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा बास्कोटाले खरिद प्रक्रियामा 54 देखि 55 करोड बनाउन आग्रह गरेको रेकर्ड छ। तत्कालीन अवस्थामा स्विस कम्पनीसँग सम्झौता गर्ने भनिए पनि हाल सो कम्पनी सेक्युरिटी खरिद प्रकरणमा सामेल रहेको छैन। यस आधारमा बास्कोटाले अख्तियारबाट क्लिन चिट पाउने सम्भावना देखिएको छ। मिश्रका धेरै गतिविधि शङ्कास्पद र संदिग्ध प्रकृतिको भएकाले बास्कोटालाई क्लिन चिट दिने धेरै आधारहरू तय हुन सक्ने देखिएको अख्तियार उच्च स्रोतको भनाइ छ। रेकर्ड गरिएको भनिएको सिडीको आधिकारिकताका बारेमा मिश्रले पुष्टि गर्न सक्ने आधार न्यून हुँदै गएकाले पनि बास्कोटालाई सहज हुँदै गएको बताइएको छ। यो खबर आजको राजधानी दैनिकमा छापिएको छ। भारतले पब्जी सहित 118वटा चिनिया एप्समाथि प्रतिबन्ध लगाएको छ। लद्दाखमा केही दिन यता भारत र चीनबीच तनाव सुरु भएपछि भारतको सूचना तथा प्रविधि मन्त्रालयले थप 100 भन्दा बढी एप्समाथि प्रतिबन्ध लगाएको हो। भारतले यसअघि जुनमा सुरक्षाका कारण देखाउँदै टिकटक, युसी ब्राउजर, विच्याट लगायत 59वटा मोबाइल एपमाथि प्रतिबन्ध लगाएको थियो। पूर्वी लद्दाखमा दुवै मुलुकबीच पूर्ण विवाद हुन थालेपछि भारतले डाटा सुरक्षाको कारण देखाउँदै प्रतिबन्ध लगाइएको भारतको सूचना तथा प्रविधि मन्त्रालयद्वारा बुधबार जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रतिबन्ध लगाइएका एप्सहरूले आफ्नो मुलुकको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता र भारतको सुरक्षामाथि खतरा भएको मन्त्रालयले जनाएको छ। मोबाइल फोन र मोबाइल एपको निकै ठूलो बजार मानिने भारतमा चिनिया फोन र एपहरूको प्रयोग निकै ठूलो मात्रामा हुने गरेको छ। मोबाइल एपका माध्यमबाट चीनले सूचना सङ्कलन गर्ने भन्दै यिनलाई प्रतिबन्ध लगाउनु पर्ने बहस भारतमा चल्दै आएको छ। यो खबर आजको कान्तिपुर दैनिकमा छापिएको छ। बाँचुन्जेल अस्पताल चहार्दैमा दिक्क भएका चितवनका 3 जना बिरामी अन्तिम अवस्थामा भरतपुर अस्पताल त पुगे, तर त्यहाँ कुनै पनि परीक्षण हुन नपाई उनीहरूको मृत्यु भयो। मरेपछि बिरामीको स्वाब परीक्षण गर्दा उनीहरूमा कोरोना पोजिटिभ देखियो। तिनैजना बिरामीको भरतपुर अस्पतालमा मृत्यु भएको हो। चितवनका वरिष्ठ फिजिसियन समेत रहनुभएका भरतपुर अस्पतालका अध्यक्ष डाक्टर भोजराज अधिकारी उनीहरू अन्तिम अवस्थामा मात्रै आइपुगेकाले उपचार गर्न नभ्याएको प्रतिक्रिया दिनुभयो। श्वास प्रश्वासको समस्या भएपछि बिरामी अस्पताल चाहर्दा चाहर्दै अन्तिममा भरतपुर अस्पताल आइपुगेकाले उनीहरूको कुनै पनि परीक्षण गर्न नपाउँदै मृत्यु भयो। उहाँले भन्नुभयो, अस्पतालमा सोमबार राति मृत्यु हुनेमा खैरिनी नगरपालिका 13 की 55 वर्षीय महिला, भरतपुर महानगरपालिका 11 का 65 वर्षीय पुरुष र सोही स्थानकी 18 वर्षीय युवती रहेको बताइएको छ। उनीहरूको पहिला निजी अस्पतालहरू चाहर्दा चाहर्दै समय बितिसकेको थियो। भरतपुर अस्पतालका प्रवक्ता लीलाधर पौडेल कति बिरामीलाई उपचार गर्न निजी क्षेत्रका अस्पतालले नमानेको आरोप लगाउनुहुन्छ। कुनै पनि अस्पतालमा आएका बिरामीलाई तत्काल सोही अस्पतालले व्यवस्थापन गरेर आफूसँग आइसियु नभए खाली भएको अस्पतालमा समन्वयन गरेर रिफर गर्ने हो भने बिरामीको मृत्युदर कम गराउन सकिन्थ्यो, उहाँले भन्नुभयो। कतिपय बिरामीले तत्काल अक्सिजन र भेन्टिलेटर पाए बचाउन सकिने, तर यस्ता बिरामी अस्पताल आउन ढिला हुने भएकाले समस्या हुने गरेको उहाँले जनाउनुभयो। जिल्ला प्रशासन कार्यालय चितवनले जिल्लाका निजी अस्पताललाई सोमबार मात्रै सूचना जारी गरेर अस्पतालमा आउने ज्वरोका बिरामीको उपचार गर्न अनुरोध गरेको थियो। सूचना जारी भएकै दिन उपचारको अभावमा 3 जना बिरामीले ज्यान गुमाउनु परेको हो। यो खबर आजको गोरखापत्र दैनिकमा छापिएको छ। भारतको हरियाणा स्थित मेदान्त अस्पतालमा कार्यरत 39 वर्षीय नेपाली चिकित्सक सुजित कुमार शाहको मंगलबार एउटा अपार्टमेन्टको 8औं तलाबाट खसेर मृत्यु भएको छ। विराटनगर निवासी डाक्टर शाह 4 वर्षदेखि मेदान्तमा लिभर ट्रान्सप्लान्ट युनिटमा कन्सल्टेन्टका रूपमा कार्यरत हुनुहुन्थ्यो। डाक्टर शाह मंगलबार बिहान सेक्टर 47 स्थित आफू बस्दै आएको अपार्टमेन्टको 8औं तलाको कौसीबाट खस्नु भएको थियो। गम्भीर घाइते उहाँलाई तत्कालै मेदान्त अस्पताल पुर्याइएको थियो, तर चिकित्सकले उहाँलाई मृत घोषणा गरेका थिए। पारिवारिक स्रोतका अनुसार प्रहरीले प्रारम्भिक छानबिनमा उहाँले आत्महत्या गरेको देखिएको जनाएको छ। यद्यपि शवको पोस्टमार्टम हुन बाँकी छ। डाक्टर शाह अपार्टमेन्टमा एक्लै बस्दै आउनु भएको थियो। उहाँले पश्चिम बङ्गालकै एक चिकित्सकसँग विवाह गर्नुभएको थियो। उहाँहरूबाट एक 6 वर्षीय छोरी छिन्। डाक्टर शाह सोमबार साँझसम्म मेदान्त अस्पतालमा ड्युटीमा हुनुहुन्थ्यो। सहकर्मीहरूका अनुसार त्यस दिन पनि उहाँ अन्य दिन जस्तै सामान्य अवस्थामा हुनुहुन्थ्यो, तर मंगलबार एकाएक शाहले आफू बस्ने अपार्टमेन्टबाट हाम फालेको खबरले सबैलाई स्तब्ध बनाएको छ। मेदान्तमा डाक्टर शाहसँगै कार्यरत नेपाली चिकित्सक डाक्टर सञ्जय कुमार यादवले घटनाबाट आफू स्तब्ध भएको बताउनु भएको छ। सुजित दाईसँग सोमबार दिनभरि नै सँगै थियौँ। अरू दिन जस्तै रमाइलोसँग समय बितेको थियो। खै के भयो, अचानक विश्वास नै गर्न कठिन भइरहेको छ, डाक्टर यादवले भन्नुभयो। पारिवारिक स्रोतका अनुसार पछिल्लो समय दुईबीच राम्रो सम्बन्ध नभएको र शाहलाई श्रीमतीले छोटपत्रका लागि दबाव दिँदै आएकी थिइन्।
त्यही दबावले उहाँलाई आत्महत्या गर्ने परिस्थितिमा पुर्याएको आशंका शाह परिवारले गरेको छ। मृतक शाहको परिवारले उहाँलाई आत्महत्या गर्न बाध्य पारिएको भन्दै छानबिनको माग गरेको छ। अघिल्लो दिनसम्म ड्युटीमा खटिएको र सबै हिसाबले सामान्य अवस्थामा रहेको व्यक्तिले कसरी आफै आत्महत्या गर्न सक्छ? त्यसैले ऊमाथि अन्तिम समयमा ठूलो दबाव परेको निश्चित छ, शाहका बुवा नरेन्द्र प्रसाद शाहले भन्नुभयो। उहाँका अनुसार सुजितमाथि श्रीमतीले सम्बन्ध विच्छेदका लागि दबाव दिइरहेकी थिइन्, तर सुजितले भने सानी छोरी पनि भएको हुँदा छोडपत्र गर्न अस्वीकार गरिरहेका थिए। तर अन्तिम समयमा दबाव थेक्न नसकेर सुजित आत्महत्या गर्न बाध्य भएको परिवारको भनाइ छ। आत्महत्या गर्न बाध्य पारिएको भन्दै परिवारका तर्फबाट आत्महत्या दुरुत्साहनको मुद्दा दायर गर्ने तयारी गरिएको शाहले बताउनुभयो। शाह परिवारका कान्छो छोरा सुजितले पोखराको मणिपाल कलेजबाट एमबीबीएस अध्ययन गर्नुभएको थियो। पछि भारतको चण्डीगढ स्थित पीजीआईबाट मास्टर इन सर्जरी र पछि दिल्लीको एम्सबाट सर्जरीमा सुपर स्पेसलाइजेसन गर्नुभयो। शाहले छोटो समयमै लिभर ट्रान्सप्लान्ट कलेजो प्रत्यारोपणका लागि कुशल चिकित्सकको परिचय बनाउनु भएको थियो। उहाँलाई रोबोटिक लिभर ट्रान्सप्लान्टको विशेषज्ञका रूपमा चिनिन्थ्यो। सहकर्मीबीच डाक्टर शाहको परिचय निकै मिलनसार र सरल व्यक्तिको रूपमा रहेको थियो। यो खबर आजको कान्तिपुर दैनिकमा छापिएको छ। हवस् त आजको जनबोली छापा यति नै। भोलि हामी फेरि पत्र पत्रिकामा छापिएका फरक समाचारहरू लिएर आउनेछौँ। यदि तपाईँले यो समाचार हाम्रो युट्युब च्यानल मार्फत हेरिरहनु भएको छ भने कृपया सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन थिचेर अलमा क्लिक गर्नुहोला। र यदि तपाईँ हाम्रो फेसबुक पेज मार्फत हेरिरहनु भएको छ भने कृपया हाम्रो पेज लाइक गर्नुहोला।